ए बा, अब हामीले काँध फेर्न मिल्दैन र परिवारको भार अब मैले बोक्न मिल्दैन र? कि मलाई अझै बच्चे देख्छौ तिमी? के तिम्रो काँधको भार मैले मेरो काँधमा सार्न मिल्दैन र? कति कति लड्छौ हो बा, अब त हार मान। कति खियाउँछौ ती हत्केला, अब त मेरो बात मान। अब छाडिदेऊ यो जिद्दीपना, अब घरको भार म बोक्छु, तिमी बस आराम गर, अब घर परिवारको लागि म लड्छु। कलिला काँध छन् या त फुस्केलान् हातहरू, तर खियाउँछु हत्केला कि त सकेला सास बरु। मर्दको छोरो हुँ, सजिलै हार कहाँ मान्छु र बा? तिमी बस साथ देऊ, म कमाउँछु नाम बरु। मलाई तिमीले देखेको त्यो सबै दुःख देख्न मन छ, मलाई त्यो तिमीले सङ्घर्ष गर्दाको पसिना खेप्न मन छ। म सकुला नसकुला त्यो आफ्नो ठाउँमा छ, तर मलाई बाले गरेको सङ्घर्ष स्पर्श गर्न मन छ। बरु खिएलान् काँध, तर काँध थाप्न छोड्दिन, बरु काँडाकै बाटो परोस् मलाई, म भाग्न छोड्दिन। बा आशा राखेर बस्छन् एकपटक जिम्मेवारी सुम्पिदिएपछि, बरु लड्दा लड्दै मरुला, तर यसै सजिलै हार खान सक्दिन। अब बा फेरम काँध बरु, तिमी आरामले घर बस, म कमाउँछु दाम बरु। मलाई थाहा छ तिमी खासै डुल्न पाएका छैनौ, यदि समय संजोग मिल्यो भने तिमीलाई घुमाउँछु ती ईश्वरका चार धामहरू। मेरा बा।